होइन कहाँ बसेको हौ? छोड्नु, त्यहाँ बडालेको देखिँदैन। सुन्नुहोस् न, अनि नि तिज नि आइसक्यो, हिजो सरिताले पनि फोन गरेको थियो, बुढाले यस्तो किनिदियो उस्तो किनिदियो भनेर सुनाउँदै थियो।
के भयो त अनि? आउँदै जाँदै गर्छ नि तिज भनेको त। थाहा छ त्यो छ तिम्रा साथी कस्ता छन् भनेर। लकडाउन त मजाले खुलेको छैन, के म अब आफैलाई बेच्नु? मबाट त आश नगरे बुढी यसपालि।
अँ है, हजुरलाई मात्रै लाग्छ लकडाउन। दुनियाँले नयाँ नयाँ लुगा लाएर फोटो हालिरहेका हुन्छन्, खुब लकडाउन लाग्यो रे, कति न अरू बिहा चाहिँ किन्दै जस्तो नि।
बिहान बिहानै धेरै किचकिच नगरे।
ल ल भइगयो, चाहिँदैन कसैको केही। तिज नि आउन अब 3 दिन मात्रै बाँकी रहेछ।
लकडाउनको बेलामा एक महिला सुन लाएर हिँडेकोले गर्दा किडन्याप भएकी छिन्। त्यसैले सुन लाएर कोही पनि नहिँडिदिनु होला।
नाटक। अब सुन किन्ने त झपक्कै पारिदिइहाल्नुभयो, ससुराली जाने होला नि त, मम्मीले बोलाउँदै हुन्थ्यो।
के थप्दिनु है?
होइन भयो भयो भयो, होइन म योभन्दा बढी खाँदिनँ।
होइन, अलिकति थप्नु न।
होइन नखाने, पुग्छ मलाई यति भयो, म जहिले थोरै मात्रै खान्छु।
होइन, अलिकति थपिदिन्छु नि।
होइन भयो पुग्यो पुग्यो।
अँ, गाउँचे खानुपर्छ है, खाना लाज मान्नु हुँदैन नि।
होइन म योभन्दा धेरै खानै सक्दिनँ कि, म यति खान्छु।
ए, कति थोरै खानुभएको चाहिँ।
सासु आमालाई भात त खाँदिनँ भयो नि, आमालाई पनि भोक लाग्यो झन्डै मेरो धन्न भात रहेछ यार। सब्जी आछि, सब्जी त थोरै पो रहेछ त। ओ धन्न सब्जी रहेछ।
होइन पिर पऱ्यो क्या जानुपर्छ भनेर।
त्यस्तो होइन क्या, सुन न, बरु म तिमीलाई भोलि तिम्रो तिजको गिफ्ट ल्याइदिन्छु कि, तर यसपालि घर जानु अलिक नमिला जस्तो छ क्या, मेरो अफिस खुल्ने भएको छ क्या, लकडाउनमा काम नभएर।
साँच्चै किनिदिनुहुन्छ? त्यसो भए त किन जानु पर्यो त घर, यहाँ नै काम रोकिने रहेछ बेकारमा। हेर्न यहाँ तिजको एउटा गिफ्ट किनिदिनु भनेको हजारवटा बाहना बनाउँछन्।
माइतमा बोलाउनु भएको छ, जानुपर्छ भन्न, अनि आफै आइहाल्छ नि।